जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा स्थानीय तह निर्वाचन सुरक्षा सम्बन्धी वृत्तचित्र लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले 2 केजी 700 ग्राम लागु औषध कोकिन सहित दुईजना विदेशी नागरिकलाई असोज 7 गते काठमाडौँको ठमेलबाट पक्राउ गरी असोज 8 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा बोलिभियन नागरिक आदिमार एनिज लोपेज र भारतीय महिला क्युमार जहान रहेका छन्। बोलिभियन नागरिक एनेज लोपेजले निलो सुटकेसभित्र फल्स बटम बनाई लुकाई छिपाई ल्याएको उक्त लागु औषध काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित एक होटलमा भारतीय महिला जहानलाई हस्तान्तरण गर्न लागेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले कालो रङको देखिने धातुको बुद्धको मूर्तिसहित दुईजनालाई भदौ 29 गते पक्राउ गरी असोज 1 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट बेलकोट गढी नगरपालिका 3 घर भई हाल काठमाडौँ चन्द्रगिरी 7 बस्ने राजन सुनार र काभ्रे नासिका गाविस 4 घर भई हाल काठमाडौँ चन्द्रगिरी 7 मै बस्ने राजेश विक रहेका छन्। विभिन्न व्यक्तिहरूले बुद्धको मूर्ति चोरी गरी लुकाई छिपाई कारोबार गर्ने गरेको भन्ने सूचनाको आधारमा प्रहरी टोलीले निज अभियुक्तहरूलाई नियन्त्रण गरी खानतलासी गर्दा मूर्ति फेला पारेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालयद्वारा आयोजित शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन कार्यक्रमको गृहमन्त्री जनार्दन शर्माले भृकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा भदौ 6 गते विशेष समारोहमा डिजिटल एनिमेसनद्वारा उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा गृहमन्त्री शर्माले राज्यले जनताको सेवा गर्ने दायित्व पूरा गर्ने पहिलो औजार प्रहरी संगठन भएको चर्चा गर्नुहुँदै प्रहरी नै जनताको आँखा समेत भएको बताउनुभयो। काठमाडौँ लगायतका क्षेत्रमा अपराधको राजनीति भइरहेको तथा समाजमा घट्ने लागु औषध कारोबार, गुण्डागर्दी, महिला हिंसा, लुटपाट लगायतको घटनामा प्रहरीले निरन्तर कार्य गरे पनि यस्ता घटना अझै भइरहेको सन्दर्भमा पूर्व सूचना प्राप्त गरी अपराध नै हुन नदिने वातावरण सिर्जना गर्नुपर्ने जस्ता पूर्व समाधानलाई प्राथमिकतामा राखी प्रहरी हाम्रो टोलमा भन्ने नाराका साथ कार्यक्रम तयार पारिएको उहाँले बताउनुभयो।
मैले भन्ने गरेको छु, नेपाल प्रहरी र प्रहरी सङ्गठनहरू जनताको पहिलो हात हो। सङ्कट पर्दा जनताले सबभन्दा पहिले प्रहरीलाई नै सम्झिने गर्दछ। राज्यको आँखा हो र राज्यको महत्त्वपूर्ण औजार हो। राज्यले पहिलो निर्देशन प्रहरीलाई नै दिने गर्दछ।
समारोहमा गृह राज्यमन्त्री श्याम कुमार श्रेष्ठले सुशासन सहितको आधुनिक प्रहरी प्रशासन निर्माण गर्न तथा प्रहरी प्रशासनलाई जनताको अन्तस्करणमा पुर्याई प्रहरीलाई साथीको रूपमा स्थापित गराउन कार्यक्रम तयार पारिएको बताउनुभयो। उक्त कार्यक्रममा गृह सचिव लोकदर्शन रेग्मीले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरीको कार्यशैलीमा नयाँ प्रयोग गरी जनता र प्रहरी दुवैले जित्ने अवस्था सिर्जनाका लागि कार्यक्रम तयार पारिएको जानकारी दिनुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले सामुदायिक प्रहरी सेवामा नयाँ आयाम थपेको चर्चा गर्नुहुँदै प्रहरी र नागरिकको समन्वयको लागि कार्यक्रम महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। अपराध अनुसन्धान तथा नियन्त्रणको साथै समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरी र स्थानीय जनताको आपसी समन्वय महत्त्वपूर्ण हुने र यसका लागि यस कार्यक्रम उपयोगी हुने उहाँले बताउनुभयो।
स्थानीय जनता र स्थानीय प्रहरीबीच बलियो सम्बन्ध स्थापित गर्ने र जनतासँगको समन्वय र सहकार्यद्वारा शान्ति सुरक्षा कायम राख्ने कार्यमा नागरिक समुदायको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
एक प्रहरी एक टोल यस कार्यक्रमलाई प्रहरी हाम्रो टोलमा भन्ने नामबाट समेत बुझिनेछ। कार्यक्रमको सुरुमा विशिष्ट अतिथिहरू समेतको सहभागितामा नेपाल पुलिस क्लब भृकुटी मण्डपबाट सुरु भएको झाँकी सहितको र्याली भद्रकाली, सुन्धारा, वीर अस्पताल, रत्न पार्क, सभागृह हुँदै पुनः सोही क्लबमा पुगेर उद्घाटन समारोहमा परिणत भएको थियो। प्रहरी महानिरीक्षक प्रकाश अर्याल चीनको बेजिङमा असोज 10 देखि 13 गतेसम्म सम्पन्न हुने 86औं महासभामा सहभागी हुन असोज 7 गते त्यसतर्फ प्रस्थान गर्नुभएको छ। इन्टरपोलका 190 सदस्य राष्ट्रका प्रतिनिधिहरू सहभागी हुने महासभामा नेपाल प्रहरीको तर्फबाट प्रहरी महानिरीक्षक अर्यालसँगै प्रहरी अतिरिक्त महानिरीक्षक बमबहादुर भण्डारी र प्रहरी उपरीक्षक किरण बज्राचार्य समेत त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले शुभकामना सहित हार्दिक विदाई गर्नुभयो। प्रहरी महानिरीक्षक प्रकाश अर्यालको प्रमुख आतिथ्यमा आसरा सुधार केन्द्र रानीबारीको 21औं वार्षिक उत्सव कार्यक्रम असोज 1 गते केन्द्रको कार्यालय रानीबारीमा आयोजित एक समारोहबीच सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक अर्याल र केन्द्रकी अध्यक्ष श्रीमती सीमा अर्यालले केन्द्रका वार्षिक गतिविधिमा नियमित सहयोग गर्ने नेपाल प्रहरी अस्पताल, महानगरीय सशस्त्र प्रहरीगण, केन्द्रका कार्यकारिणी सदस्यहरू, केन्द्रका प्रशिक्षकहरू र केन्द्रको सुरक्षा कार्य गर्ने प्रहरी कर्मचारीहरू, विभिन्न सहयोग गर्ने व्यक्तित्वहरूलाई कदर पत्र, सम्मान पत्र, नगद पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले केन्द्रमा सञ्चालन गर्दै आएको परोपकारी कार्य, लागु औषधको कुलतमा परेकाहरूलाई उपचार र जीवन उपयोगी सिप प्रदान गरी समाजमा मर्यादित रूपले पुनर्स्थापना गराउने कार्यमा समर्पित आसरा सुधार केन्द्र भरपर्दो संस्थाको रूपमा नेपालमा मात्र सीमित नरही अन्तर्राष्ट्रिय स्तर समेतमा यसको चर्चा भएको बताउनुभयो। कार्यक्रममा केन्द्रकी अध्यक्ष श्रीमती सीमा अर्यालले लागु औषधको कुलतमा फँसेकाहरूलाई उपयुक्त माध्यमद्वारा उपचार गराई समाजमा पुनर्स्थापना गर्ने उद्देश्यका साथ सकारात्मक परिवर्तन ल्याउन केन्द्र समर्पित रहेको बताउनुभयो। सो अवसरमा केन्द्रको वार्षिक प्रतिवेदन केन्द्रकी सचिव श्रीमती रम्बा लामाले प्रस्तुत गर्नुभएको थियो भने केन्द्रमा उपचाररत सदस्यहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। महानगरीय प्रहरी कार्यालय रानीपोखरीद्वारा चाडपर्व सुरक्षा योजना सम्बन्धी जानकारी दिन रानीपोखरी स्थित कार्यालयमा असोज 4 गते पत्रकार सम्मेलनको आयोजना गरिएको छ। उक्त अवसरमा महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दले बडा दशैं, तिहार तथा छठ पर्वको सुरक्षा योजना प्रस्तुत गर्नुभयो। सुरक्षाकर्मी दुरुस्त परिचालन गर्ने, शान्ति र सौहार्दपूर्ण रूपमा चाडपर्व मनाउन सुरक्षित र मर्यादित यातायात तथा बजार व्यवस्थापन गर्ने, भयमुक्त वातावरण सिर्जना गर्ने लगायतका उद्देश्यले सुरक्षा योजना तयार पारिएको उहाँले उल्लेख गर्नुभयो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दले DFID को सहयोगमा UNOPS को तत्वावधानमा निर्माण हुने महानगरीय प्रहरी वृत्त र महानगरीय ट्राफिक प्रहरी वृत्त महाराजगञ्जको भवन असोज 7 गते आयोजित एक कार्यक्रममा शिलान्यास गर्नुभयो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक चन्दले शुभकामना मन्तव्य व्यक्त गर्नुहुँदै निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। UNOPS को तर्फबाट चार्ल्स क्यालाननले मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र बहादुर धानुकले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले सुडानको डार्फर स्थित अनमिट मिसनमा खटिजाने प्रहरी कर्मचारीहरूलाई प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच भदौ 28 गते विदाई गर्नुभएको छ। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले मिसनमा खटिजाने प्रहरी कर्मचारीहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै मिसनमा व्यक्ति खटिजाने भए पनि सङ्गठन र राष्ट्रको प्रतिनिधित्व हुने मनन गरी काम गर्नुपर्ने बताउनुभयो। त्यसतर्फ खटिजान विदाई हुनेहरूमा प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षकहरू र प्रहरी हवलदार गरी 9 जना प्रहरी कर्मचारीहरू रहेका छन्।
महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनाल र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगर ट्राफिक जाम मुक्त सहरको असोज 1 गते संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। मेयर महर्जनले ललितपुरलाई स्मार्ट सिटीको अवधारणा अनुरूप विकास गर्दै लैजाने बताउनुहुँदै यसको प्रमुख समस्या ट्राफिक जाम व्यवस्थापन रहेको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले सडकमा जथाभावी सवारी पार्किङ गर्ने, पैदल यात्री सडकबाट हिँड्ने, लेन अनुशासन कायम नगर्ने जस्ता प्रवृत्तिको अन्त्य गरेमा जाम नियन्त्रण गर्न सहज हुने बताउनुहुँदै त्यसका लागि सडक सचेतना जगाउने कार्यक्रमहरू आयोजना गरिरहेको बताउनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा स्थानीय तह निर्वाचन सुरक्षा।
नेपालको संविधानले मुलुकलाई लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित गरी संघ, प्रदेश र स्थानीय तहमा संरचित गरेको छ। लोकतन्त्र सहअस्तित्व, स्वामित्व, समान व्यवहार र सहभागितामा आधारित सुसंस्कृत एवं सर्वोत्कृष्ट शासन प्रणाली हो। लोकतन्त्रमा निर्णय गर्ने र नियन्त्रण गर्ने अधिकार जनतामा निहित रहन्छ। स्थानीय तहदेखि नै राज्य संरचनामा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका वा न्यायिक समिति जस्ता संरचनाको व्यवस्था गरिएको छ। आम नागरिकले मानव अधिकार तथा कानुनी शासनको प्रत्याभूति गर्न, समावेशी र समानुपातिक प्रतिनिधित्व सुदृढ गराउन, राजनैतिक दलको आन्तरिक लोकतान्त्रिक प्रवर्धन समेतका लागि स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचनको अनिवार्यता रहन्छ। आवधिक निर्वाचनलाई सुनिश्चित गर्दै बालिग मताधिकारको सर्वोच्चतालाई आत्मसात गरिएको छ। नेपालको संविधानले व्यवस्था गरेको संघीय लोकतान्त्रिक राज्य प्रणाली गणतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा घोषणा गरिएको ऐतिहासिक स्थानीय तह निर्वाचन तीन चरणमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगले सातवटा प्रदेशको 753 स्थानीय तहमध्ये प्रदेश नम्बर 3, 4 र 6 को 34वटा जिल्लाको 283 स्थानीय तहको 2074 वैशाख 31 गते प्रथम चरण, प्रदेश नम्बर 1, 5 र 7 को 35वटा जिल्लाको 334वटा स्थानीय तहमा 2074 असार 14 गते दोस्रो चरण र प्रदेश नम्बर 2 को आठवटा जिल्लाको 136 स्थानीय तहको तेस्रो चरणमा सम्पन्न गरेको छ।
निष्पक्ष रूपले भयरहित किसिमले आफ्नो मतदान प्रयोग गर्नुहोस् भन्ने किसिमको वातावरण हामीले तयार गरिदियौँ। पहिलोपटक के गर्यौँ भने हामी सबै क्षेत्रमा हामी एकदम भिगोरियस हामीले के गर्यौँ भन्दाखेरि मोनिटरिङ गऱ्यौँ, गयौँ, प्रत्येक क्षेत्रमा हामी पुग्यौँ। पुगेर हामीले हेऱ्यौँ, तपाईँहरू एकदम आश्वस्त हुनुहोस्, तपाईँहरूलाई कहीँबाट पनि अप्ठ्यारो पर्दैन र शान्ति सुरक्षाको हिसाबले तपाईँहरू निश्चिन्त हुनुहोस् भन्ने किसिमको एउटा आश्वस्त बनाउने वातावरण हामीले तयार गऱ्यौँ। बाँकी त के थियो भन्दाखेरि अब राजनीतिक पार्टीहरूले पनि सहयोग गर्नुभयो, सबै राजनीतिक पार्टीहरूले पनि निर्वाचनमा एकदम स्वतःस्फूर्त रूपले भाग लिइदिनु भयो र निर्वाचनलाई एउटा महाअभियानको रूपमा चाहिँ लिइदिनु भयो। र यी विभिन्न कारणहरूले गर्दाखेरि के हो भन्दाखेरि शान्ति सुरक्षाको अवस्थामा चाहिँ उल्लेख्य सुधार पनि भयो र मतदाताहरू पनि आश्वस्त हुनुभयो, भाग पनि लिनुभयो।
19औँ वर्षपछि भएको निर्वाचनमा मतदाता, राजनैतिक दल र सर्वसाधारण नागरिकको उत्साहपूर्ण सहयोग र सहभागिताको कारण निर्वाचन सुरक्षा व्यवस्थापन गर्न सुरक्षा निकायलाई सहज भएको थियो।
जनताबाट हामीले यति सहयोग पाएका छौँ कि हाम्रो कल्पनाभन्दा बढी सहयोग छ मलाई जस्तो लाग्छ र यहाँका जनताहरू अत्यन्त सहयोगी छन्। होला अब एका दुई कसैले खराब काम गर्दैमा होल मान्छे खराब हुँदैन, तर अत्यन्त रौतहटका जनताहरू सहयोगी, सभ्य र प्रहरीलाई मात्र होइन, यो चुनावलाई सम्पन्न गराउनमा अभिमुख भएका छन् भन्ने कुरामा हामीले हिजोदेखि आजसम्मका क्रियाकलापले देखेका छौँ र यही क्रियाकलाप जनताबाट अपेक्षा गरेका छौँ र यो अपेक्षा यहाँको जनताहरूले पुरा गर्छन् भन्नेमा म पूर्ण विश्वस्त छु।
हामी ढुक्क छौँ र हाम्रो सुरक्षाकर्मी बीच सशस्त्र प्रहरी, नेपाल आर्मी र राष्ट्रिय अनुसन्धान बीच र यो जिल्ला प्रशासनसँग पनि सुरक्षा समितिको बीच एकदम राम्रो समन्वय छ र सूचनाको आदान प्रदान हुन्छ, एकअर्कालाई सहयोग गर्ने चाहिँ भावना छ। त्यो हिसाबले म एकदम ढुक्क छु, एकदम राम्रोसँग हुन्छ यो जिल्लामा चुनाव चाहिँ।
निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्वाचन आयोगको संयोजकमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रतिनिधि रहने गरी संयुक्त निर्वाचन सञ्चालन केन्द्रको स्थापना गरेको थियो।
निर्वाचन आयोगले गृह मन्त्रालयसँगको समन्वयमा गृह मन्त्रालयले नै बनाएको केन्द्रीय सुरक्षा योजना, क्षेत्रीय सुरक्षा योजना र जिल्ला स्थित निकायहरूको लागि जिल्ला सुरक्षा योजना पनि बनाएको छ र त्यो योजनाहरू पटक पटक निर्वाचन आयोगमा छलफल गरिएको छ र निर्वाचन आयोग ती सुरक्षा व्यवस्थासँग आश्वस्त भएको अवस्था छ।
स्थानीय तह निर्वाचनमा सुरक्षा सम्बन्धी सूचना, जानकारी वा गुनासोलाई तत्काल समाधान गर्न प्रहरी प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल तथा प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूमा निर्वाचन सेलको स्थापना गरी कार्य सञ्चालन गरिएको थियो। नेपाल सरकार गृह मन्त्रालयको केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार स्थानीय तह निर्वाचनको पहिलो घेराको सुरक्षा व्यवस्थापनको जिम्मा दिए बमोजिम नेपाल प्रहरीले आफ्नो जनशक्तिलाई परिचालन गरेको थियो।
सुरक्षा व्यवस्थाको हकमा केन्द्रबाट नै एउटा सुरक्षा योजना तयार भएको थियो। त्यो सुरक्षा योजना पहिलो चरणको निर्वाचनको अगाडि नै तयार भइसकेको थियो। दोस्रो 2 नम्बर प्रदेशको निर्वाचन अब पटक पटक गरेर तेस्रो चरणमा सर्यो र यो बीचमा फेरि त्यो पहिला बनेको सुरक्षा योजना फेरि त्यसमा संशोधनको कुराहरू भयो, हैन। त्यो हिसाबले नयाँ परिष्कृत रूपमा नयाँ सुरक्षा योजना आयो। हामीले केन्द्रबाट बनेको त्यही नै सुरक्षा योजनाको मातहतमा बसेर आफ्नो म्यान पावरहरू डिप्लोइमेन्ट गऱ्यौँ। त्यसमा राज्यका सम्पूर्ण सुरक्षा अङ्गहरूलाई समेटेर कोअर्डिनेटेड, हैन, जोइन्ट सुरक्षा योजना थियो त्यो। त्यसमा नेपाल प्रहरी मात्र होइन, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, एनआइडी भयो, अनि इभन स्थानीय प्रशासन समेतको संलग्नता रहेको थियो त्यो सुरक्षा योजनामा। त तदनुरूप नै हामीले जनशक्ति डिप्लोय गऱ्यौँ।
केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार प्रदेश नम्बर 2 को 8वटा जिल्लामा 2074 असोज 2 गते भएको स्थानीय तह तेस्रो चरणको निर्वाचनको सुरक्षा योजना अनुसार पूर्व तयारी, व्यवस्थापन र कार्यान्वयनबारे स्थलगत निरीक्षण तथा जानकारी लिन प्रहरी महानिरीक्षक प्रकाश अर्याल 2074 भदौ 28 गते पर्सा, बारा, रौतहट, सर्लाही र महोत्तरी जानुभयो। निरीक्षणकै क्रममा 2074 भदौ 29 गते धनुषा, सिराहा र सप्तरी जानुभई निर्वाचन सुरक्षाका लागि निर्वाचन सुरक्षामा खटिएका प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभयो।
मुख्य काम के भने प्रदेशमा हुन गइरहेको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण, मर्यादित, निष्पक्ष र भयरहित बनाउने हो र यो गरेर सार्वभौम सत्ता अथवा सार्वभौम जनताबाट निर्वाचित मान्छेबाट शासन व्यवस्था कायम हुने, स्थानीय सरकार बनाउने अथवा प्रदेश सरकार बनाउने अथवा केन्द्रीय सरकार बनाउने। अहिले यो स्थानीय सरकार बनाउने निर्वाचन हो। स्थानीय सरकार बनाउने निर्वाचन अलिकति चुनौतीपूर्ण हुन्छ, किनभने यसमा सबैको कन्सर्न हुन्छ, डे टु डे लाइफमा त्यो मान्छेहरू इन्भल्भ हुन्छन्। अलिकति चुनौतीपूर्ण हो छ निश्चय पनि। त्यसैले हामी सधैँभरि सत्य र तथ्यमा अडेर मात्रै हामी गर्नु पर्यो। कसरी चुनौतीलाई अवसरमा बदल्न सकिन्छ भन्ने कुरामा तपाईँहरू सबै जानकार हुनुहुन्छ र सुरक्षा चुनौतीलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा पनि जानकार हुनुहुन्छ र त्यो सक्षमता पुनः एकपटक प्रदर्शित गर्ने एउटा अर्को अवसर आएको छ। यो त्यो अवसरलाई समुचित रूपमा प्रयोग गर्नुहोला।
सोही अवसरमा उहाँले 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रमुख निर्वाचन अधिकृत लगायत नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रमुखसँग निर्वाचनबारे छलफल गर्नुभएको थियो। स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन नेपाल प्रहरीले आफ्नो जनशक्तिलाई निर्वाचन सुरक्षा परिचालन सम्बन्धमा जिल्ला प्रहरी प्रमुख यसो भन्नुहुन्छ।
संवेदनशीलताको आधारमा हामीले अति संवेदनशील, संवेदनशील र सामान्य क्षेत्र गरेर तीन किसिमको वर्गीकरण गरेका छौँ। अति संवेदनशीलमा 11 देखि 13 जना चाहिँ प्रत्येक मतदान स्थलमा हुन्छ भने संवेदनशीलमा चाहिँ 9 जना हुन्छ र सामान्यमा 7 देखि 8 जनाको हिसाबले डिप्लोय गरेका छौँ। र अति संवेदनशील एरियामा भन्दा नगरपालिकामा 3टा मोबाइल र गाउँपालिकामा चाहिँ 2टा मोबाइल खटिने व्यवस्था मिलाएका छौँ।
चुनौती त सुरक्षाको चुनौती जुनसुकै ठाउँमा पनि रहन्छ, तर चुनौतीलाई अवसरको रूपमा हामीले बदल्ने हो। त्यो अवसरलाई हामीले आज एकदम साँच्चीकै अवसरको रूपमा हामीले बदल्यौँ। जुन ऐतिहासिक जुन चुनाव हो, सायद मलाई लाग्छ नेपाल प्रहरीको इतिहासमा यो नेपाल प्रहरीको एकदम हामीहरूको प्रत्येक यहाँ प्रहरीको मनोबल पनि उच्च भएको छ र यो एउटा विभागको नेपाल प्रहरी सङ्गठनकै जुन इज्जत हो त्यो चाहिँ एकदमै मलाई सबै यो सर्वसाधारणदेखि लिएर अन्य तबकाहरूबाट पनि यसलाई प्रशंसनीय योग्य नै ठानेका छन्।
प्रदेश नम्बर 2 को 8वटै जिल्लामा अन्तर्राष्ट्रिय खुल्ला सिमाना निर्वाचन सुरक्षाको चुनौतीबारे यसो भन्नुहुन्छ।
हाम्रो सीमावर्ती रहेका प्रहरी युनिटहरूले पारीको काउन्टर पार्टसँग कोअर्डिनेट गरेको छ। हामीले त्यसलाई चाहिँ नि हरेक गाडी, सवारी साधन र व्यक्तिहरू आवतजावतलाई इन्ट्री गरेका छौँ, अभिलेख राख्ने गरेका छौँ, किन के प्रयोजनले आउनुभएको त्यो किसिमले गरेका छौँ भने कोअर्डिनेसन छ, निगरानी बढाएको छौँ र चाहिँ नि खुला भए तापनि हाम्रो डोमिनेट र हाम्रो नियन्त्रण र हामीले एकदम सूक्ष्म रूपमा अनुगमन गरेका छौँ। चुनौती भए तापनि हामीले यसलाई चाहिँ नि कडा सुरक्षाको रूपमा लिएको छौँ, हामीले सम्पादन गरेका छौँ।
नेपाल सरकार विरुद्ध गतिविधि सञ्चालन गरेको राजनैतिक समूह, भूमिगत समूह र आपराधिक समूहहरूलाई नियन्त्रण गर्न नेपाल प्रहरीले कस्तो सुरक्षा व्यवस्था मिलाई कारबाही गरेको थियो त?
चुनाव बिथोल्ने या चुनाव विरोधी तत्त्वहरूप्रति हामी धेरै सजग छौँ र त्यस्ता बिथोल्न सक्ने तत्त्वहरूलाई पहिचान गरेर हामी नियन्त्रणमा लिएर कारवाही चाहिँ गरिरहेको छौँ। विगतका चुनावको तुलनामा यसपालि चुनाव धेरै सहज भएको भन्छु म है। जुन मलाई फिडब्याक यहाँको पब्लिकले पनि दिएका छन्, पत्रकार साथीले पनि दिनुभएको छ। पहिलेको नोमिनेसन हुँदाखेरि नै त्यहीँ झडप हुने, लाठीचार्ज भएको अवस्था थियो भन्दा पहिले विगतका इतिहासहरू हेर्दाखेरि यसपालि त्यो पनि केही पनि भएको छैन। र तराईको मधेस आन्दोलनसँग जोडिएको छ चुनाव पनि। एउटा प्रमुख दल जुन भाग लिएको थिएनन् ऊ पनि भाग लिइसकेपछि त्यस्तो सुरक्षा चुनौती स्वाट्ट घटेको अवस्था चाहिँ छ अहिले।
निर्वाचन आयोगले गराएको स्थानीय तह तेस्रो चरणको निर्वाचन जनअपेक्षा अनुसार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रह्यो त? यस सम्बन्धमा प्रदेश नम्बर 2 का प्रहरी कार्यालय प्रमुख।
यो पटकको निर्वाचन ऐतिहासिक हो। यति शान्तिपूर्ण योभन्दा अगाडि कहिल्यै भएको थिएन। साना छिटपुट घटनाहरू भए, एकदमै सामान्य घटनाहरू भए, यो त केही पनि होइन। तर यति शान्त निर्वाचन होला भनेर भन्ने कुरामा हामीलाई नै पनि शङ्का थियो भनेर भन्ने कुराहरू उहाँहरूले मसँग व्यक्त गर्नुभयो। त्यस हुनाले यसपटकको यो निर्वाचनका दौरानको शान्ति सुरक्षाको जुन अवस्था रह्यो यो अत्यन्त अत्यन्त अभूतपूर्व छ। र आउँदा दिनमा पनि आउँदा भविष्यका निर्वाचनहरू पनि सायद यस्तै हुनेछ भनेर भन्ने कुरामा म विश्वस्त छु।
ऐतिहासिक रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न स्थानीय तह निर्वाचनको शान्ति सुरक्षाको व्यवस्थापन र कार्यान्वयनबारे आम नागरिक मतदाता के भन्नुहुन्छ?
नेपाल प्रहरीको चाहिँ ठुलो भूमिका देख्छौँ हामीहरू, किनभनेदेखि उहाँहरूले यति शान्ति सुरक्षा दिनुभएको छ होइन। कोही पनि डर त्रासले यहाँ आएको छैन, आफ्नो खुसीले आएका छौँ हामीहरू भोट खसाउनको लागि। त्यसैमा हामीहरू नेपाल प्रहरीलाई धन्यवाद दिन्छौँ।
सर्वप्रथम त सेक्युरिटी नै चाहिँदो रहेछ यस्तो चिजहरू सम्पन्न गर्नलाई। अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर बुथ निर्माण गर्नेदेखि लिएर अनि सबै कुरोहरूमा सेक्युरिटीको राम्रै सहयोग पाएछ सर। नेपाल प्रहरीको भित्रको घेरामा एउटा सीमित सङ्ख्यामा भए पनि उहाँहरू एकदम चुस्त दुरुस्त किसिमले हामीले उहाँहरूको सहयोग पाएर यो काम सम्पन्न गर्दैछौँ।
कसले गर्छ गाउँ के अरे अब विकास होइन, कहाँ अब कतातिर हुन्छ राम्रो, त्यही व्यक्ति चुनेर दिन्छौँ हामी, पार्टी हेरेर होइन।
आम नागरिक, मतदाता र राजनैतिक दलहरू स्थानीय तह निर्वाचनको सुरक्षामा नेपाल प्रहरी लगायत सुरक्षा निकायहरूलाई उत्साहपूर्ण सहयोग, सहकार्य र समन्वयमा सक्रिय सहभागिता देखाएको कारण स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष, विश्वसनीय र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सफल भएको छ। जय नेपाल।
हिमाल पहाड तराई पुरुष अनि महिला आफ्नो मताधिकार।